साँच्चै जनप्रतिनिधिहरू केका लागि हुन्? तलब र भत्ता मात्रै बचाउनका लागि हुन् कि जनतालाई समस्याबाट बचाउनका लागि हुन्? यो कुराको जवाफ तपाईहरू आफै खोज्नुहोस्। 3 दिनको लगातार झरीको कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोहरू गए। त्यसले अधिकांश सडकहरू अवरुद्ध भएका छन्। तर मैले यो देशैभरिको कुरा गरिन। रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा विभिन्न ठाउँमा सडकहरू अवरुद्ध भएका छन् बाढीका कारण, पहिरोका कारण। तर गाउँपालिकाका जनप्रतिनिधिहरू, ओडाका जनप्रतिनिधिहरू के गरेर बसेका छन्? यसको मतलब मैले यो भन्न खोजेको होइन कि अवरुद्ध भएका बाटोहरू एकैछिनमा खोल्नुपर्छ। मैले भन्न यो खोजेको हो कि अवरुद्ध भएका बाटोहरूलाई जनप्रतिनिधिहरूले अवलोकन गरेर सकेसम्म जति सक्दो चाँडो त्यसलाई पन्छ्याउने कोसिस गर्नु पर्थ्यो। त्यति पनि नसके त कमसे कम त्यसको वैकल्पिक बाटोहरू त देखाउन सकिन्छ, सूचना प्रवाहहरू गर्न सकिन्छ। जुन बाटो अवरुद्ध छ त्यसको त्यो जाने ठाउँमै यो बाटो अवरुद्ध छ, यस कारणले यो ठाउँमा अवरुद्ध छ, तपाई यसको साटो यो वैकल्पिक बाटो चाहिँ प्रयोग गर्नुहोला भनेर सूचना प्रवाह गर्ने खालको एउटा बोर्ड बनाएर टाँस्न सकिन्छ। त्यो पनि देखिएन। एउटा कुरो अस्ति म आफै सक्षम चौतारोबाट कामा हुँदै हिलेदेवी सुनापति गाउँपालिका आउने बाटोमा केही पनि नदेखिसकेपछि अब त्यहाँ कसैलाई सोधौँ भने घरहरू पनि छैन त्यहीँ चाहिँ, अनि नदेखिसकेपछि बाटो ठिकै होला भनेर हामी आयौँ। आउँदाखेरि कामाको त्यो उकालोमा अधिकांश ठाउँमा चाहिँ नि बाढीको कारणले चाहिँ नि खोला जस्तो त्यो खोलेको, सडकलाई खोलेको र माथिबाट पहिरो झरेर चाहिँ नि बाटो ब्लक थियो। तर बाइक चाहिँ जसो तसो छिर्ने बाटो रहेछ। हामी मुस्किलले तलसम्म आयौँ। आउँदाखेरि खोलोले चाहिँ रोडलाई झन्डै 5 फिट त नभनौँ, 3 देखि 4 फिट तल झारेको रहेछ है रोडलाई, सडकलाई। त्यो भइसकेपछि तल खोलामा आएपछि अब कहाँबाट जाने भन्दाखेरि ठ्याक्कै एउटा भाइलाई याद रहेछ, माथि झोलुङ्गे पुलबाट पनि बाइक चाहिँ जान सक्ने भन्ने कुरा थाहा पाएपछि हामी फेरि फर्केर झोलुङ्गे पुलबाट बाइकलाई तार्यौँ। कमसे कम गाउँपालिकाले त्यस्तो भइसकेपछि गाउँपालिका या वडाको जनप्रतिनिधिहरूले चाहिँ नि आफ्नो वडाका विभिन्न ठाउँमा गएर त्यो सडकको अवलोकन गरेर त्यहाँ भएका घटनाहरूको अवलोकन गरेर चाहिँ नि मुख्य कुरा चाहिँ सूचना प्रवाह गर्नु पर्थ्यो। तर यसरी सूचना प्रवाह नगर्नाले धेरै मान्छेले दुःख पाएका छन्। अब दशैंको बेला छ, सबैजना गाउँमा आएका छन्, उनीहरू एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने समस्या थियो। त्यस्तो बेलामा त्यसरी चाहिँ नि मान्छेहरू त्यहाँदेखि आएर यदि त्यो वैकल्पिक पुल नभइदिएको भए फेरि फर्केर गाल्पा हुँदै आउनुपर्ने अवस्था थियो। अब गाल्पातिरको बाटो पनि कस्तो थियो त्यो पनि थाहा थिएन। यो एउटा घटना हो। र अर्को घटना के थियो भने साँधी डाँडाबाट पुर्लुङ खोला हुँदै डोकमा हुँदै सुवाराबाट गाल्पा निस्किने बाटोमा झन्डै पुर्लुङ खोलाको छेउछाउमा एउटा पहिरोले बाटो थुनेको छ भन्ने मैले चाहिँ सुनेको, म त्यहाँ गएको थिइनँ। त्यसको वैकल्पिक बाटोको रूपमा चाहिँ माथि डोकमा भन्दा यतापट्टि फुटिया ढुङ्गो साइडबाट जाने काफ्ले हुँदै जाने बाटो खुल्ला थियो। तर गाउँपालिका नै त्यही भएको ठाउँमा पनि यो बाटो बन्द छ, यसको वैकल्पिक बाटोको लागि यो बाटो युज गर्नुहोला, प्रयोग गर्नुहोला भनेर लेखिएको बोर्ड कतै पनि देखिएन। त्यसै गरी साँधीबाट सिधा चाहिँ नि उसमा निस्किने हस्पिटल माथि हुँदै चाहिँ नि डम्फु डाँडा निस्किने बाटो पनि ब्लक थियो, त्यहाँ पनि त्यस्तो खालको बोर्ड देखिएन। माथिबाट पालिकाबाट घुमेर जानुपर्ने समस्या थियो। त्यसै गरी काठमाडौँ आउने क्रममा हामी माथिबाटै गयौँ, डम्फु डाँडा हुँदै बेथान हुँदै झर्यौँ। बेथानबाट तल चाहिँ तपाईँको डौ डाँडा निस्केपछि डौ डाँडामा एउटा बोर्ड थियो, कौसन लेखेको, सावधान लेखेको एउटा बोर्ड थियो। तर त्यो बोर्ड न त जुङ्गे पानी तेर्सै जाने बाटोपट्टिको बीचमा थियो, न त त्यो तल जोरधारा जानेपट्टि थियो। त्यो जोरधारा जाने र जुङ्गे पानी जानेको बीचमा छेउमा राखिएको थियो। कौसन त थियो, तर कतापट्टि चाहिँ कौसन हो त, कतापट्टि जान चाहिँ सावधान रहनु पर्ने हो त, त्यो बुझिने अवस्था थिएन। त्यहाँका जनप्रतिनिधिहरूले त्यो तल लोकमार्गमा पहिरोले बाटो थुनिसकेपछि तलतिर जाने बाटोमा एउटा बाइक र गाडी दुवै जान नसक्ने, यहाँबाट यो ठाउँमा चाहिँ पहिरो गएको छ भनेर एउटा सानो पेपरमा लेखेर त्यहाँ राख्न सकिन्छ, बोर्डै बनाउने अवस्था नभए पनि। नभए त्यो कौसन भन्ने बोर्डलाई त्यो छेउमा राख्नुको सट्टा रोडको बिचमा राखिदिएको भए यो बाटो चाहिँ ब्लक रहेछ भनेर मान्छेले बुझ्न सक्छ नि त। तर खै त हाम्रो पालिका ओडाका जनप्रतिनिधिहरूले अवलोकन गरेर भिजिट गरेर यो ठाउँमा यस्तो समस्या छ, यसको वैकल्पिक बाटोहरू देखाएको खै त। चाडबाडको बेलामा घर गएका चाहिँ सम्पूर्ण जनताहरू चाहिँ दुःख मात्रै पाइरहेका छन्। म आफै पनि तल जोरधारा पुगिसकेको थिएँ, त्यो केही नदेखेपछि। जोरधारामा पुग्दाखेरि तलबाट हाम्रो मान्छे अलि अगाडि गएको मान्छेले साथीहरूले आएर चाहिँ नि यो बाटो ब्लक छ, माथिबाटै जाउँ, तल चाहिँ लोकमार्गमा चाहिँ पहिरो रहेछ भनेपछि हामी पनि फर्केर फेरि माथि जुगेपानी हुँदै झर्यौँ। यो कुराहरूलाई चाहिँ जनप्रतिनिधिहरूले ख्याल मान्नु भएन। म 3-4 दिन त्यहाँ बस्दा पनि त्यस्ता पहिरो पन्छाउने खालका चाहिँ नि गतिविधिहरू अग्रसर रूपमा सारेको मैले देखिनँ होला। कुनै ठाउँमा एक दुई ठाउँमा गर्नुभयो होला, सबै ठाउँमा भ्याउने सम्भावना पनि कम भयो होला। तर त्यो हुँदा पनि तपाईहरूले एउटा सूचना प्रवाह गर्न त सक्नुहुन्छ। यो कुरालाई चाहिँ तपाईहरूले ख्याल गरिदिनु भएको भए धेरै मान्छेहरूले चाहिँ दुःख पाउने थिएनन्। यो कुरा आजको लागि मात्रै नभएर पछि पछि हुने यस्ता खालका घटनाहरूको लागि पनि तपाईहरूले यस्ता काम गरिदिनु भयो भने धेरै मान्छेलाई सहज हुनेछ। त्यसैले यो कुरालाई मनन गरिदिनु होला। धन्यवाद।